जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने है। अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेछन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन। यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। पद र प्रतिष्ठाका लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृष्णा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्ने हो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुमवासीहरू। काठमाडौँ महानगरपालिकाले कतिपटक पत्र काट्यो होला हुकुमवासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा। त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् वितृष्णा चल्छ, गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ। सिर्फ स्याल हुइया जस्तो भइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै कर तिरेको छ, विदेशमा अल्पत्र परेको छ, 6, 7, 8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्। अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने। त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भएछ? अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ। यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष फेरि शासन गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो भए हुनाले सम्मान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्। यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य शेरबहादुर कुँवर, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि आएको अविरल वर्षाका कारण देशभरिको जनजीवन अस्तव्यस्त भई ठुलो जनधनको क्षति भएको छ। यस घटनामा परी मृत्यु भएका उनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। बाढी पीडितहरूलाई उचित राहतको व्यवस्था गर्न सरकारसँग माग गर्दछौँ। सभामुख महोदय, यसै सिलसिलामा मेरो जिल्लाका विभिन्न क्षेत्रहरू पनि बाढी पहिरोको चपेटामा परेका छन् र त्यसै सिलसिलामा अछाम र बाजुरा जो अछाम मार्तडी सडकको नामले जोडिन्छ त्यो सडक अवरुद्ध भएको छ र अछाम मार्तडी सडकको बुढाबगड र तासी बजारमा पहिरो गएर आवजावत ठप्प भएको छ र अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यो बाटो खुलाउने तयारीमा जुट्नु भएको छ। त त्यसै गरी साफे बगर जहाँ एयरपोर्ट छ, साफेबगरको एयरपोर्ट पनि उच्च जोखिममा छ। बुढीगङ्गाको बाढी र यतातिर छिपे खोलाको बाढीबाट दुईटा नदीको बिचमा रहेको साफे बगर एयरपोर्ट अत्यन्त जोखिममा रहेको छ र त्यहाँका वरिपरिका बस्तीहरू पनि जोखिममा रहेका छन्। त्यसैले म सरकारलाई यसप्रति पनि सचेत रहन आग्रह गर्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, अछाम जिल्लाका विभिन्न ठाउँहरू चौपाटी गाउँपालिका वार्ड नम्बर 6 दुनीको सेल्फाका भन्ने एउटा टोल छ, त्यहाँ सयौँ घरहरू छन् र त्यो बस्तीको माथिबाट पनि ठुलो ढुङ्गो आउने सम्भावना रहेको छ। पहिरोले गर्दाखेरि ढुङ्गो बिचमा अड्किएको छ, त्यो पहिरो आउने बित्तिकै त्यो गाउँ पनि बग्ने स्थिति छ र त्यहाँका जनताहरू अहिले नजिकै रहेको स्वास्थ्य चौकीमा ओत लागिरहेका छन्। यो बारेमा पनि मैले जानकारी दिन खोजेको छु। त त्यसै गरी मेल्ले गाउँपालिका र रामारोशन गाउँपालिकाका विभिन्न सडकहरू जस्तै रिठा बगरदेखि रिसदल जाने सडक, मेल्लेदेखि माथि सोर्सा जाने सडक र सरानी जाने सडक, त्यसै गरी जयगढ रामारोशन सडकका विभिन्न ठाउँहरूमा अवरुद्ध आएको छ। यी सडकहरू पनि त्यहाँ यातायात अवरुद्ध भएको मैले जानकारी गराउन चाहन्छु। र त्यसै गरी कमल बजार नगरपालिका वार्ड नम्बर 6 ओढार खेतमा एउटा घर भत्किएको छ र 4 जना घरबार विहीन भएका छन्। मगलसेन कमल बजार सडकको गैरीटाँड भन्ने ठाउँमा पहिरो गएको छ। त्यहाँ 3वटा गाउँपालिका जोड्ने त्यो सडक ढकारी गाउँपालिका, तुर्माखाङ गाउँपालिका र कमल बजार नगरपालिका बिचमा जुन यातायात अवरुद्ध भएको छ। र त्यसै गरी मगलसेन ओलीगाउँ कालागाउँ जाने सडकको सुताडा नजिक ठुलो पहिरो गएको छ र माथिबाट ढुङ्गा बग्ने क्रम जारी छ र सुतडाका जनताहरू असुरक्षित छन्, त्यहाँको बस्ती असुरक्षित भएको छ र यो बारेमा पनि मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले राजनीतिक बाढी पनि आएको छ, एक खालको यो सदनमा पनि दोहोरी चलिरहेको छ र यो दोहोरी चल्नुभन्दा पनि सभामुख महोदय, अहिले हामी राजनीतिक मुद्दा आफ्नो ठाउँमा चलिरहन्छ, तर अहिले देशका जनताहरू बाढी पीडित भएका छन्, बाढी पहिरोबाट आक्रान्त छन्। यी आक्रान्त जनतालाई मलम कसरी लगाउने र यो मलम लगाउने कुरामा हामी सबै राजनीतिक दलहरू एकताबद्ध भएर बाढी पहिरो पीडित जनतालाई मलमपट्टि लगाउने कुरामा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनट, त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सम्मान्य सभामुख महोदय, सबै मान्य सदस्यजीहरूले देशमा अहिले गइराखेको बाढी पहिरो र अविरल वर्षाकै बारेमा सम्बोधन गरिएछ संसदमा। म पनि त्यही भन्न लागेको छु सभामुख महोदय, यो बाढी पहिरोले देश नै जलमग्न भएको अवस्था छ। दर्जनौँको मृत्यु, दर्जनौँ घाइते, दर्जनौँ बेपत्ता भएको अवस्थामा छ। अब यतातिर हामी सरकारको ध्यान आकर्षण गराउनु पर्ने अवस्था देखिराखेका छौँ सभामुख महोदय। हुन त एक महिना अगाडिदेखि नै हामी बोलिराखेका छौँ कि यसपालिको मनसुनले विकराल रूप लिनेछ र नेपाल सरकारको ध्यान आकर्षण बारम्बार हामी गराइराखेको अवस्था पनि थियो। सरकारको अवस्था ध्यान आकर्षण गराउने अवस्थामा हामी कतै कमजोरी गरेका छैन सभामुख महोदय। बरु सरकारको पक्षबाट भइरहेको काम कारबाही कस्तो छ त्यतातिर अब सरकार कति गम्भीर हुनुपर्ने हो सभामुख महोदय। त्यसको खास अवस्था के छ भने तराई बाढीले पीडित, पहाड चाहिँ पहिरोले पीडित भएको अवस्था छ। यसै सन्दर्भमा सबै बाटोहरू अवरोध छ सभामुख महोदय, राजमार्गहरू अवरोध छ। यसै सन्दर्भमा मेरो आफ्नै गृह जिल्लामा भर्खरै त्यो के भन्छ अरे हुलाकी राजमार्गभित्र बनेको पुल पनि भत्केको छ सभामुख महोदय। यो पुल चाहिँ तिरहुत गाउँपालिकामा पर्ने पुल, भर्खरै बनेको पुल नै अहिलेको बाढीले भत्केको अवस्थामा छ सभामुख महोदय। मेरो जिल्ला पनि सप्तरी जिल्ला बाढीको चपेटमा पर्ने जिल्ला हो। त्यहाँ जहिले पनि कोशीको र के भन्छ अरे खाँडोको नदीको पानीले गर्दा धेरै जनधनको क्षति हुने विगतका दिनदेखि नै भइराखेको अवस्था यसपालि पनि भइराखेको अवस्था छ सभामुख महोदय। मलाई त कस्तो लागेको छ आज सभामुख महोदय, आज यता फरक साइडमा बसेर बोल्दाखेरि कहिले यता कहिले उता, अब यो दलहरूको नियति नै हो, यो संसदभित्रको हाम्रो नियति नै हो, सरकारमा जाने फेरि सरकार नटिक्ने सभामुख महोदय। अब यो जनताको लागि म भन्छु यो दुर्भाग्यपूर्ण अवस्था हो। संविधान बनाए, संविधान सम्मत हामीले सरकार बनाए, सरकार सम्मत संसद चल्नुपर्ने, संसद अनुसारको सरकार चल्नुपर्ने, तर हामी फेरि दुर्भाग्यपूर्ण अवस्थामा बारम्बार गइराखेकै अवस्थामा छौँ सभामुख महोदय। आज त मलाई कस्तो लागिराखेको छ, कुन सरकारको ध्यान आकर्षण गराउने? बहुमतको सरकार गुमिसकेको छ, अल्पमतको सरकारले के गर्न सक्छ सभामुख महोदय? जुन बेला बहुमतको थियो त्यो बेला त हाम्रो काम हुन सकेन, अब अल्पमतको सरकारलाई हामी के भन्न सक्छौँ सभामुख महोदय? त्यसकारण यदि उहाँ अहिले राजीनामा दिएको भए उहाँलाई झन् राम्रो हुन्थ्यो, अहिले नयाँ बन्ने सरकारको जिम्मेवारी हुन्थ्यो अहिलेको यो विषम परिस्थितिको, तर त्यो भइराखेको अवस्था छैन। उहाँको अधिकार छ संविधान सम्मत अविश्वासको अथवा विश्वासको मत लिने, उहाँ लिनुहुन्छ, त्यसमा मेरो केही भनाइ छैन। तर यो विषम परिस्थितिलाई कसरी समाधान गर्ने, कसरी जनतालाई सहयोग गर्ने बेला यो बेला सरकार अल्पमत भनेर हामी पन्छिन पनि मिलेन सभामुख महोदय, किनभने गृह मन्त्रालयमा विपद व्यवस्थापन सम्बन्धी कारोबार गर्ने त्यहाँ समिति छ, तर त्यो कति रूपमा काम गरेको छ, कति गर्नुपर्ने थियो त्योतिर उहाँहरूको ध्यान आकर्षण गराउनुभन्दा पनि अहिले सरकार बचाउने अथवा सरकार बनाउनेतिर गइराखेको अवस्था हामी देखिराखेका छौँ सभामुख महोदय। त्यसैले म के भन्न चाहन्छु, देशका सबै जिम्मेवार पार्टी, जिम्मेवार नेता, संसदभित्र रहेका हामी मान्यज्यूहरूले सरकार बनाउने मात्र खेल गर्नलाई हामीलाई पठाएको छैन। सरकार जनताले जनताको शान्ति सुरक्षा दिनलाई।